नमस्कार, राष्ट्रिय सवाल हाम्रो यस अभियान कार्यक्रमको तर्फबाट सदा झैँ आज पनि हामी यहाँहरूसँग समसामयिक विषयमा वार्ता गर्नको लागि उपस्थित भएका छौँ र आजको हाम्रो वार्ताको पहिलो विषयवस्तु छ अमेरिकाले नेपालमाथि र नेपालका अधिकारीमाथि यो जुन किसिमको भिजाको प्रतिबन्ध लगाउने प्रक्रियाहरू सुरु भएको छ, जस्तो तीर्थराज भट्टराईका परिवार र अन्य सामाजिक सञ्जालको मा नियमन गर्नेमा सेन्सरसिप नलगाऊ, लगायो भने हामी भिजा चाहिँ प्रतिबन्ध लगाउँछौँ, यो चाहिँ जनताको वाक स्वतन्त्रता विरुद्ध हुन्छ भन्ने यही सिलसिलामा फेरि पनि अमेरिकी सरकारले अहिले नेपाल चाहिँ सिक्युरिटी, नेपालको कारणले सिक्युरिटी थ्रेट भएको हुनाले थप भिसा प्रतिबन्ध लाउने प्रकरण सुरु गरेको छ भनेको छ। यसमा कसरी हामीले लिने?
यो बडा विचित्रको उसले कुरा उठाएको छ अमेरिकाले। सिक्युरिटी थ्रेट नेपालीबाट कसरी भयो? नेपालीले त पैसा मात्रै लाने हो यहाँबाट, आफ्ना छोराछोरी त्यहाँ बसाउने हो, पछि गएर बुढेसकालमा यहाँको सम्पत्ति लाने हो। त्यसले सिक्युरिटी थ्रेट कसरी भयो होला अमेरिकामा, यो एउटा गम्भीर प्रश्न छ नि। मुस्लिम्सहरूले चाहिँ त्यहाँ पैसा लानु, आफ्नो भिसा लगाउनु, जानु, त्यो बुझिन्छ। कति 50वटा कि 54वटा देशलाई त भिसा नै बन्देज गरेको छ अरे अमेरिकाले। त्यसरी नेपाललाई गर्न खोजेको हो कि? त्योभन्दा पनि डरलाग्दो चिज के भयो भने हामी नेपालीहरूबाट सिक्युरिटी थ्रेट हुनु भनेको हामी आतङ्कवादीपट्टि जाँदैछौँ कि, हामीलाई आतङ्कवादी देश डिक्लेयर गर्दैछ कि अमेरिकाले भन्ने कुरा हाम्रो नेताहरूले र हामीले सिरियसली सोच्नुपर्छ। यो या त अमेरिकनहरूलाई सुइँको पाइसके कि नेपालीको थ्रुबाट टेररिस्ट एक्टिभिटिजको लागि पैसा यहाँबाट साइफन हुँदैछ, नेपालीको थ्रुबाट मुस्लिम्सहरूको थ्रु पठाउँदाखेरि, नाममा पठाउँदा या उनीहरूलाई क्यारियरको रूपमा युज गर्दाखेरि अमेरिकाले त डाइरेक्ट उनीहरूले शङ्का गर्ने भयो। अब त्यो रुट चाहिँ नेपालीहरू हो कि क्यारियर? अगर त्यो हो भने हाम्रो देश आतङ्कवादीहरूको कब्जामा या इन्फ्लुएन्समा परिसक्यो भनेर हामीले बुझ्नुपर्छ।
अमेरिकनको रिडिङ त्यो हो।
अगर त्यो हो भने हामीले त विश्लेषण गर्ने हो, स्पेकुलेट गर्ने हो। एकछिनलाई भन्नुहोस्, तपाईँ र मलाई अमेरिकनहरूले सिक्युरिटी थ्रेट सम्झेको छ भने हामीमा के छ त्यस्तो चाहिँ कि हामीबाट पनि, हामी त निरही मान्छे हो नि त, तपाईँबाट के थ्रेट हुनसक्छ, मबाट के थ्रेट हुनसक्छ? म त्यहाँ गएर आत्मघाती बमर हुन सक्दिनँ त मैले कसरी त्यहाँ चाहिँ टेररिस्ट एक्टिभिटिज र अमेरिकन सिक्युरिटीलाई थ्रेट हुन सक्छु भन्ने बुझ्नु पर्यो नि। त्यो एउटै कारण हुनसक्छ। त्यो के हो भने यो उनीहरूको आतङ्की एक्टिभिटिज, टेररिस्ट एक्टिभिटिजमा चाहिँ नेपालीहरूले पर्सनली फिजिकली त एसिस्ट गर्दैन, मेरो जहाँसम्म हाम्रो रिडिङ छ। उनीहरू क्यारियरको रूपमा, जस्तो अहिले भारतमा जति टेररिस्ट एक्टिभिटिजहरू हुन्छ त्यसको फन्डिङ नेपालको एयरपोर्टबाट आएको सुन, drugs, fake currency, small arms र पर्सनल व्यक्तिहरू आएर यहाँ त्यो इन्फिल्ट्रेसन भन्छन् त्यसलाई, घुसपैठी गराउनको लागि उनीहरूले ट्रेनिङ दिएर गराउने जुन चाहिँ मेकानिजम छ त्यसमा नेपालले सहयोग गरिराखेको छ, यसमा कुनै दुई मत छैन।
हजुर, घुसपैठ।
भारतीयहरूले धेरैपल्ट नेपाल गभर्मेन्टलाई यस विषयमा उनीहरूले वार्निङ दिइसकेका छन्, त्यसको बावजुद पनि उनीहरूले रोकेको छैन। कहिलेकाहीँ रोकेको जस्तो देखाउँछ, एउटा दुईवटा कन्साइनमेन्ट समातिदिन्छ, तर त्यो एउटा दुईटा कन्साइनमेन्टले भारतमा त्यत्रो विद्रोहलाई फिनान्स गर्न पक्कै पुग्दैन। अब अमेरिकनहरूको नजरमा उनीहरूको खुफिया विभाग त धेरै पावरफुल छ नि त। उनीहरू त पर्सनली मात्रै होइन, सेटेलाइटले पनि हेरिराखेका छन् नि त। उनीहरूले डिजिटली पनि फलो गरिराखेका छन् नि। को मान्छे दुबईबाट उठ्छ, को मान्छे पाकिस्तानबाट उठ्छ र काठमाडौँ आउँछ, त्यसले गरेका एक्टिभिटिजहरू त्यो उनीहरूले माइन्युटली सूक्ष्म तरिकाले उनीहरूले अब्जर्भ गरिराखेको छ र त्यसको डिजिटल एभिडेन्स चाहिँ अमेरिकन्सहरूसँग छ। आजको टेक्नोलोजी त्यो हो नि त। यो त अरू केही चाहिँदैन, सेटेलाइटले फलो गरिराखेको छ।
श्याम दाइ, यसैमा नेपालको अमेरिकाले नेपालमाथि सेक्युरिटी थ्रेटको शङ्का गर्नुको कारणमा कतै यो यस्तो जस्तो यहाँ राजनीतिक आडम्बरको आडमा भरमा जस्तो काभ्रेको अर्जुन लामाको जुन असासिनेसन छ, पोलिटिकल मर्डर जो छ, त्यसलाई सरकार आफू हुँदाखेरि मुद्दै नचलाउने भन्ने जुन निर्णय गर्छ, यस्ता यस्तै कारणले गर्दाखेरि अमेरिकाको शङ्काको सुई त्यतातिर घुमेको हो कि?
त्यसमा पछि आउँला, यसमा एउटा चिज मलाई थप्न दिनुहोस्।
हजुर भन्नु।
अस्ति डाक्टर शेखरले रेमिटेन्समाथि उनले शङ्का गरेका छन्। यत्रो एमाउन्ट महिनाको 1.5 खरब आउनु त्यो रेगुलर रेमिटेन्सभन्दा बेसी पैसा हो भन्ने उनले भनेका छन्। अहिले त राष्ट्र ब्याङ्कको गभर्नर त कङ्ग्रेस पक्षधर छन् नि त, या त्यहाँका अरू स्टाफहरूले पनि डाक्टर शेखरलाई यस चिजको चाहिँ जानकारी दिएको हुनुपर्छ। जुन बेलामा शेखरले रेमिटेन्समा शङ्का गरे, हरेक महिना 1.5 खरबको हाराहारीमा आउँदाखेरि त्यति हाम्रा भाइ बहिनीहरूले मिडल इस्टबाट पठाउँदैनन्, अमेरिकाबाट त रेमिटेन्स आउँदै आउँदैन भने पनि हुन्छ, त्यो नगन्य छ। भारतीयहरूले आफैले लिएर आउँछन् प्राय गरिकन, या त्यो भारतीय करेन्सीमा हुन्छ, त्यो डलरमा हुँदैन। त्यस कारणले यो पैसा डर्टी मनी हो कि भन्ने किसिमको शङ्का। शेखरको सोचाइ भनाइ अनुसार के थियो भने यो ब्ल्याक मनी फेरि रिइन्ट्री गर्दैछ नेपालमा भन्ने किसिमको उनको भनाइ थियो।
भनेको अब नेपाली कामदारलाई प्रयोग गरेको।
सुन्नुहोस् न,
हजुर।
उनको कुरा के थियो भनेदेखि यो नेपाली पैसा फेरि रिच्यानल भएर नेपालमा आउँदैछ, यो पोलिटिकल एक्टिभिटिजको लागि या त्यो इन्फ्लुएन्स गर्नको लागि पार्टीहरू या नेताहरूले ल्याउँदैछ या व्यापारीहरूले ब्ल्याक मनी ल्याउँदैछ भन्ने कुरा। त्यो चिज मलाई विश्वास लागेको थिएन। किन विश्वास लागेको थिएन भने अस्थिर देशबाट पैसा बाहिर पो जान्छ त, भित्र त आउँदैन नि। मलाई चाहिँ त्यसै बेलामा शङ्का लागेको थियो। आज यो अमेरिकन न्युज सुन्दाखेरि म चाहिँ के विश्वस्त भएँ भनेदेखि त्यो पैसा रेमिटेन्सको नामबाट के अरे आतङ्कवादी टेररिस्ट फन्डिङको टेररिस्ट अर्गनाइजेसनहरूको पैसा आइराखेको छ। अगर त्यो हो भने अमेरिकन कुराले त्यही पुष्टि गर्छ नि। यो त डरलाग्दो चिज भयो नि त। त्यो फन्ड रोक्नको लागि नेपालीलाई रोक्नु पर्यो, नेपालबाट जाने पैसा रोक्नु पर्यो। अब त्यो डाइरेक्टली पठाउन त मिलेन, यहाँ जग्गा बेच्छन्, घर बेच्छन्, त्यो देखाउँछन्, त्यसपछि गएर त्यो पैसा छोराछोरीलाई पठाएको देखाउँछन्, उनीहरूले हुन्डीबाट पठाएको देखाउँछन्। यो बडा सिरियस मामला छ, यसले नेपाललाई दूरगामी असर पार्दैछ। यो धेरै चिज मिलेको छ। शेखरको त्यो भनाइ, आज अमेरिकनको यो भनाइ। र
मेरो जिज्ञासा चाहिँ श्याम दाइले के भने, जुन हाम्रो अरबमा गल्फ कन्ट्रीमा काम गर्न जाने नेपालीहरू छन् नि, तिनलाई अन्य इन्टरनेसनल चाहिँ यो टेररिस्ट अर्गनाइजेसनहरूले एउटा सिधा बाटोमा प्रयोग गरेर उनीहरूलाई रेमिटेन्स जुन उनीहरूको तलब भत्ता काम गरेको परिश्रमको मूल्य हामी कहाँ नेपालमा पठाउँछ नि, त्यो च्यानललाई युज गरे हो कि भनेर भन्न खोजेँ।
होइन, कुनै न कुनै अब यो त इन्भेस्टिगेसनको कुरा, हामीले त विश्लेषण गर्ने, स्पेकुलेट गर्ने हो किन अमेरिकाले यो गर्यो र डाक्टर शेखरको जुन भनाइ र अमेरिकनको जुन एक्सन छ त्यसले के देखाउँदैछ भने यो नेपालीको पैसा होइन, यो टेरर फन्डिङको पैसा हो। जसरी सुन आउँथ्यो, सुनको बदलामा अब रेमिटेन्सको बाटो लिएर क्यामोफ्लज गर्छ नि तपाईँले त्यो छोप्नको लागि, त्यो चिज अमेरिकनहरूको खुफिया एजेन्सी, इन्टेलिजेन्स एजेन्टहरूले त्यो चिज पत्ता लगाएर चाहिँ हामीमाथि उनीहरूले रिस्ट्रिक्सन लगाउँदैछ।
हजुर, शङ्काको सुई ठाडो भयो
त्यसको मतलब के हो भनेदेखि जति यहाँ कानुन बन्दैछ अहिले विदेशी पैसा बाहिर लानको लागि सहज बनाउँदैछ। जस्तो तपाईँलाई छोराछोरी पढाउन पठाउनु पर्यो भने जुन तपाईँ फर्स्ट सेमिस्टरको पैसा लानुहुन्छ त्योभन्दा बेसी पैसा त दिँदैन। तर अब चाहिँ के गर्ने भयो यिनीहरूले भनेदेखि फुल कोर्सको पैसा एकैचोटि लान दिने भयो। तपाईँलाई मान्छेहरू भिजिटमा जाँदाखेरि जुन चाहिँ तपाईँलाई $1500 दिन्थ्यो, हाम्रो पालामा $1500 छ, अहिले कति छ मलाई थाहा छैन, त्यसलाई 5000 बनाउँदैछ अरे भनेर सुन्दैछु। या जो एक्जिस्टिङ एमाउन्ट छ त्यसको 3 गुणा गराउँदैछ भनेर म सुन्दैछु। यो त डलरलाई साइफन गर्ने, यहाँबाट अर्को ठाउँमा लाने नीति हो नि।
पक्कै पनि।
अर्को चिज विदेशमा इन्भेस्ट गर्नको लागि यहाँ खुला वातावरण बनाउँदैछ। जुन देशमा तटिन टाट भएको देशमा लगानी गर्नुपर्ने, इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्नेमा हाम्रो पैसाले हाम्रा व्यापारीले बाहिर लगाउने हो भनेदेखि त त्यो पनि मनी साइफनिङकै काम हो नि त, पुँजी पलायन हो, त्यो डलर पलायन हो। यो सबै चिज हेर्दाखेरि र आज अमेरिकनहरूको कुरा यो सुन्दाखेरि एउटा ठुलो ऱ्याकेट हुन सक्छ, त्यसको आधारमा हामी माथि एउटा ठुलो बन्देज लाग्छ भन्ने मैले देखेको छु। यो चिज हरेक पोलिटिसियनले, हरेक विश्लेषकले गम्भीरतापूर्वक सोच्नु पर्यो र यस विषयमा सबैले कुरा गर्न थाल्नु पर्यो। यो नेसनल डिस्कसनको सब्जेक्ट छ भन्ने कुरा मैले त्यो सोचेर आजको हाम्रो यो अन्तर्संवादमा यो उठाएको हो मैले। अब जहाँसम्म तपाईँले सिटौलाको कुरा गर्नुभयो अघि, यो पनि बडा इन्ट्रेस्टिङ छ नि, सापकोटाको होइन, जुन सर्वोच्चले चाहिँ केस ओपन गर्यो होइन, त्यो गर्दाखेरि के भनेको छ भने त्यस बेलाको के मलाई त थाहा पनि थिएन, क्याबिनेटले मुद्दा नचलाउनु पर्ने भनेको हुनाले त्यसलाई पेन्डिङ राखेको रहेछ सर्वोच्चले अघि, त्यसको अगेन्स्टमा गयो नि त।
सापकोटाको हिजो हजुर तामेलेमा राखेको
यसमा बडा इन्ट्रेस्टिङ फ्याक्टर छ, यसलाई यो अघिको सब्जेक्ट पनि यसमा जोडिन्छ। हेर्नुहोस्, जुन चिज सापकोटाले गरेको अगर हो भने त्यो त आतङ्कवादी क्रियाकलाप हो नि त, त्यो टेररिजम भित्रै पर्छ त्यो चिज। त्यो केस खोलियो, यसको दुईटा डाइमेन्सन हुन सक्छ। नीतिगत भ्रष्टाचार भनेर जुन यिनीहरूले ढाकछोप गरेर अहिले जतिवटा ठुल्ठुला स्क्यान्डलहरू भएका छन्, आर्थिक स्क्यान्डलहरू भएका छन्, त्यसलाई यिनीहरूले नीतिगत निर्णय भनेर ढाकछोप गरेर अख्तियारले कारवाही नगर्ने भनेको छ। यो केसले क्याबिनेट डिसिजन मन्त्री परिषदको निर्णयलाई उल्टाएको छ। अब जतिवटा रिट पर्छ मन्त्री परिषदको निर्णय विपरीत, अब सर्वोच्चले त्यसमा एउटा जजमेन्ट दिन कर लाग्छ।
कि यो दिनै हुँदैन, त्यो दिएपछि त्यसमा कर लाग्छ। अब त्यो पनि सायद यिनै सबै जुन क्रियाकलाप भइराखेको छ, इन्टरनेसनल प्रेसर पनि होला।
मैले सानो टुक्रा यहाँ जोड्न खोजेँ। सर्वोच्चको हिजो जुन उत्प्रेषणको आदेश आएको छ त्यसले गर्दा काभ्रेको अर्जुन लामाको केस चाहिँ यो जघन्य अपराधभित्र पर्छ र जेनेभा कन्भेन्सनले पनि जघन्य अपराधलाई छुट दिँदैन। त्यसकारणले यो सरकारले त्यति बेला जुन तामेलेमा राख्ने भनेको यो जघन्य अपराध अन्तर्गत परेको हुनाले यो चाहिँ अब अनुसन्धान फेरि पुनर्अनुसन्धान गरेर यो केस बिउताउनु पर्यो भन्ने भने जस्तो लाग्छ मलाई।
होइन। 18 कति 14 वर्ष कि 18 वर्ष भयो क्यारे होइन, आजको पेपरमा त्यही देखाउँदैछ।
करिब करिब।
14 वर्षसम्म त्यो दिमागमा किन फुरेन, सर्वोच्चको चिफ जस्टिसको दिमागमा किन फुरेन यो? आज चाहिँ किन यो चाहिँ जघन्य अपराध भयो र तपाईँ चाहिँ क्याबिनेट डिसिजनको विपरीत तपाईँले निर्णय किन दिनुभयो?
अनि कुरा यस्तो पर्यो यसमा चाहिँ काभ्रेको अर्जुन लामाकी श्रीमती पूर्णिमा लामाले प्रहरीमा आफ्नो पतिको हत्या गरेको विरुद्धमा जाहेरी दिन गएका थिए।
कुरा त यो इम्पोर्टेन्ट हो नि।
उनले जाहेरी गरेकी थिइन्। त्यो जाहेरी पुलिसले लिन मानेनन्।
तपाईँ म गर्छु आगराको कुरा, तपाईँ गर्नुहुन्छ घाग्राको कुरा।
ल बढाउनु थाल्यो।
तपाईँ 50 वर्षपछि पहिलेको सिस्टम किन लानुहुन्छ? कुरा आज यसको इम्प्याक्ट के हो त्यसमा चाहिँ डिस्कस गर्नुहोस् न। यो त इतिहास हो नि, ऊ किन गएन कसो गएन, कुरा के हो भनेदेखि आज क्याबिनेट डिसिजनको विपरीत यो केस ओपन भएको छ। अब अरू केस ओपन हुन्छ कि हुँदैन? रिट त यो मात्रै एउटा त होइन, कसरी पर्यो कसरी परेन that is immaterial. यहाँ न्याय छैन, यहाँ प्रशासन छैन, यहाँ संविधान छैन, त्यस कारणले नै हामी यो डिस्कसन गरिराखेका छौँ।
होइन, मेरो भनाइ श्यामदाले बुझ्नु भएन। कोर्टको प्रिमेसेसमा जबसम्म रिट पर्दैन र उसको एसेट बन्दैन तबसम्म त कोर्टले त इनिसिएसन लिँदैन नि। त्यसैले मैले भन्नु खोजेँ त्यो पूर्णिमा लामाले पुलिसको एगेन्स्टमा कोर्टमा गएर रिट फाइल गरिन् र होइन आजभन्दा 4-5 वर्ष अगाडि करिब
कहिले हिजो गरेँ? अनि सुन्नुहोस् न, यहाँ कुरा के छ भने टाइम फ्याक्टरको हेर्नुहोस् न, त्यो क्याबिनेट डिसिजन कहिले गर्यो? आज गरेको हो, हिजो गरेको हो?
उहिले गरे
पूर्णिमाले के गरिन्, त्यो लामाले के गर्यो, that is immaterial. देश कतापट्टि जाँदैछ र सर्वोच्चले के गर्दैछ, सर्वोच्चको अब एक्सन के हुने भयो भोलि। यो केस त एउटा केस हो नि, यस्ता त 17,000 केस होला नि त। त्यो एकजना जसको चाहिँ बिचरा छोरोलाई चाहिँ मारिदिँदाखेरि अनसन गरेर मरे, उहाँको श्रीमती अझै पनि अनसन गरेर बसिराख्नु भएको छ अरे।
गोर्खाको।
त्यस्ता केस छैनन्। यो खुल्यो किन? आज अमेरिकाले हामीलाई नेपालीहरूबाट, नेपालबाट अमेरिकालाई सिक्युरिटी रिस्क छ भनेर हिजो भनेको छ, 10 वर्ष अगाडि भनेको थिएन नि। त्यस कारणले यो सबै चिजलाई हामीले जोडेर हेर्दाखेरि हामी के देख्दैछौँ त्यो भन्ने हो। त्यो हिस्ट्री रिपिट तपाईँ र मैले बसेर यहाँ हिस्ट्री रिपिट गर्ने होइन। त्यो भन्दा हाम्रो च्यानलको के काम नि, अरू च्यानल हेरे भइगयो नि। हामी त भोलि के हुन्छ त्यो भन्ने हो। आजको निर्णयले के भन्यो त्यसले भोलिलाई के असर पर्छ, डाक्टर शेखरले किन त्यो भन्यो आज त्यसको व्याख्या हामी गर्दैछौँ नि त। सायद उनले यो अमेरिकन सिक्युरिटीको कुरा नसम्झेर पैसा चाहिँ यहाँ नेपालमा ब्ल्याक मनी फेरि आउँदैछ, जुन आश्चर्यको कुरा हो नि। जुन देशमा ब्ल्याक मनीको ओहिरो छ त्यहाँबाट पलायन बाहिर जानुपर्नेमा वापस आइराखेको छ। शङ्का त एबनर्मल चिज हो नि त, त्यसको पो हामी छलफल गर्दैछौँ त। त्यो कसको मनी हो, के मनी हो, किन आयो, त्यो छलफल गर्दैछौँ। कति वर्षदेखि आइराखेको छ, that is immaterial. आज पत्ता लाग्यो, आज हिजो सापकोटाको केस रिओपन गर्यो सर्वोच्चले, डिस्पाइट उसको मन्त्री परिषदको निर्णयको बावजुद गर्यो। कहीँ यो व्यवस्था फ्याल्नको लागि अब ओलीजीले गरेको संवैधानिक नियुक्तिहरू, त्यसमा पनि मुद्दा छ नि, छ कि छैन?
बाँकी नै छ
त्यसलाई फेरि ओपन गर्ने हो कि सुनवाई सुरु गर्ने हो कि? यो म किन जोड्दैछु भने त्यही सर्वोच्चले गर्दाखेरि ओलीजीले स्टेप डाउन गर्नु पर्यो, नभए उहाँ गर्ने पक्षमा हुनुहुन्न थियो। विद्या भण्डारीले उहाँलाई साथ दिइराखेकै थियो हाउस विघटनको कुरा।
हाउस विघटनको कुरा
अब त्यसमा रोक लाग्यो कि त्यतातिर देश गयो कि आज हरेक ठाउँमा प्रेसर छ। तपाईँ एउटा चिज चाहिँ के क्लियर बुझ्नुहोस् भन्नुहुन्छ भने सर्वोच्चको प्रधान न्यायाधीश होस्, न्यायाधीश होस्, त्यो तपाईँको लैनचोरमा हरेक प्रोमिनेन्ट नेपालीको 7 पुस्ताको त्यहाँ जन्मकुण्डली छ। ऊ जन्मेदेखि कहाँ नोकरी गर्यो, कहाँ पढ्यो, उसको बाबुआमाको औकात के हो, कस्तो सोसाइटीमा हुर्क्यो, कतिवटा ठाउँमा जागिर खाँदाखेरि कतिवटा उसलाई चाहिँ उजुरी पर्यो, कहीँ मारपिट गरेको, वंशावली मात्रै होइन, ब्लु फिल्म छ त्यहाँ।
भनेपछि एक प्रकारको वंशावली।
म यसलाई पोलिटिकल ब्लु फिल्म भन्छु, छ नि
अच्छा, तपाईँको आफ्नै इन्टरप्रिटेसन छ यसमा।
है। त्यसमा तपाईँको के छ भन्नुहुन्छ भनेदेखि त्यसमा दबाब पर्छ। म त रत्नबहादुर विष्ट प्रधान न्यायाधीशदेखिको म धेरै न्यायाधीशहरूसँग मेरो प्रधान न्यायाधीशसँग मेरो राम्रो सम्बन्ध थियो। हेर्नु, रत्नबहादुरजीसँग त धेरै राम्रो थियो मेरो। उहाँले, मैले पनि उहाँलाई गुण लगाएको थिएँ, उहाँले पनि त्यो गुण तिर्नु भएको छ।
मैले पनि सुनेको रत्नबहादुर विष्टजी चाहिँ साह्रै कहलिएको।
त्यतापट्टि हो। सुन्नुहोस् न, यहाँ के छ भने देश कता जाँदैछ। तपाईँ हामी जहिले पनि टाइम वेस्ट केमा गर्छौँ भने हिस्ट्री रिपिट गर्न। सापकोटा के हो, that is immaterial. Prachanda के हो, that is immaterial. Oli के हो, that is immaterial. Sher Bahadur पनि इम्याटेरियल हो। यहाँ केले चाहिँ हामीलाई असर पार्छ भने वर्ल्ड पोलिटिक्स र हाम्रो इन्टर्नल स्ट्रक्चर त्यो कहाँ कहाँ दुलो परेको छ। जस्तो किसिमको व्याख्या डाक्टर शेखरले रेमिटेन्सको गर्यो है, त्यस्तो व्याख्या डाक्टर शेखरको जस्तो व्याख्या अरूले गरेन। किन गरे शेखरले भन्दाखेरि आज यो न्युज सुन्दाखेरि मैले दुईटालाई जोडेर हेरेँ। नभएदेखि अमेरिकालाई हामी नेपालीबाट के को थ्रेट भने, जुन नेपाली पैसा दिएपछि जे पनि गर्छ, 1 करोड रुपियाँ 50 लाख रुपियाँ खर्च गरेर ज्यानको बाजी लगाएर मेक्सिको जङ्गल पार गरेर सात समुद्र नाउमा पार गरेर जाने जाति हो यो। त्यसले आफ्नो सम्पत्ति कसैलाई दिन्छ होला? हाम्रो साइकी त अमेरिकनहरूलाई थाहा छ नि त। त त्यहाँ गएर हामीले कन्ट्रिब्युट गर्ने भनेको त हामी त झोले भने त प्राइम मिनिस्टरले भन्छ नि, झोलामा बोकेर सुन पार गर्ने, लागु पदार्थ भारतमा पार गरिदिने। त्यो यो सबै चिज हेर्दाखेरि प्राइम मिनिस्टरले आफूलाई झोले भन्नु र एमाले आफूलाई झोले भन्नु भनेको मतलब यो पैसा साइफनिङ र टेररिस्ट एक्टिभिटिजमा सुनको स्मग्लिङ, तपाईँको ड्रग्सको स्मग्लिङ, फेक करेन्सीको स्मग्लिङ त यिनै झोलेले त गरेका रहेछन् नि त, अरू कसले गरेका छ? अब त्यो झोलेको मार हामी आम नेपालीलाई पर्न आँट्यो भन्ने पो डिस्कसन गरेको त। अब दुई फ्रन्टबाट एट्याक हुँदैछ। एउटा इन्टरनेसनल प्रेसर, अमेरिकाले हामीलाई भिसा इन्ट्री रोक्नु भनेको मतलब यहाँबाट पैसा जान पनि रोक्नु हो।
त्यो चाहिँ क्लियर राख्नु र यहाँ पैसा आउनबाट पनि रोक्नु हो। अगर रेमिटेन्सको नाममा त्यसरी पैसा आएको छ भनेदेखि त्यो आउने सोर्स अमेरिकाले बन्द गर्छ, त्यो चाहिँ ढुक्क परेर बस्नु। हाम्रो नेपालीको पैसा कसरी रोक्छ भन्ने जुन कुरा हो, उसले यो डिजिटल ट्रान्जेक्सन नै रोकिदिन्छ। उसले राष्ट्र बढिदियो भनेदेखि आउन बन्द हुन्छ कि हुँदैन?
अटोमेटिकली।
हामी यो 21st सेन्चुरीको सोचाइबाट सोचौँ न। तपाईँ जहिले पनि 50 वर्ष पहिलेको सिस्टममा लगेर you won't get a result. त्यस्तै अहिले तपाईँको जुन चाहिँ अहिले घर जग्गाको नयाँ कानुन आएको छ भने तपाईँ भन्दै हुनुहुन्छ, त्यो फाइनेन्सियल एक्सन टास्क फोर्सको जुन प्रेसर हो, सायद हामीलाई ग्रे लिस्टमा राख्न कारण पनि यो जुन इन्टरनेसनल सिक्युरिटी थ्रेटमा हामी एउटा हटस्पट भइसक्यौँ।
म जोड्दै थिएँ
जसरी गाजा भएको छ, जसरी सिरिया भएको थियो, जसरी लेबनन भएको छ, जसरी प्यालेस्टाइन भएको छ, जसरी यमन भएको छ, जसरी पाकिस्तान भएको छ, हामी नेपालीलाई पनि त्यही क्याटेगोरीमा राख्ने हो त? प्रश्न यो हो नि त, गम्भीर चिज। हेर्दाखेरि इन्टरनेसनल कुरा हामीलाई के फरक पर्छ भने हामी भोकै मर्छौँ। आज गाजाका मान्छे, प्यालेस्टाइनका मान्छे भोकै मर्दैछन् नि। त्यो स्टेज नेपालमा अगर आइदियो भनेदेखि हामी अहिलेदेखि नै जति जति पोलिटिसियनहरू हुनुहुन्छ, जति जति एमपिजहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो कुरा सुनेर अगर यो सत्य हो भनेदेखि यो कुरा हाउसमा उठाउनु पर्यो नि। मैले एकजनाले उठाएर भयो, तपाईँले मैले डिस्कसन गरेर भयो। हाम्रो अभियानको लक्ष्य यो हो। हामी कङ्ग्रेस विरोधी होइन, हामी एमाले विरोधी होइन, हामी माओवादी विरोधी पनि होइन। यी सबै नेपाली दाजुभाइ दिदीबहिनी हुन्। हामी नेपालको रक्षा गर्नुपर्छ, नेपालको आम जनताले राजनीति बुझ्नुपर्छ। यी व्यक्तिहरूको स्वार्थले, यी तीनजनाको स्वार्थले हाम्रो स्वतन्त्रता नगुमोस्। हामी गाजा जस्तो भएर खालि भाँडो लिएर एक अर्काको शरीरमाथि टेकेर एक छाक खानालाई कुद्नु नपरोस्, त्यसको पो चिन्ताको, त्यसको पो डिस्कसन गरेको। यहाँ सापकोटाले के गर्यो, 17,000 त मारेको भनेर त कति सुन्छौँ हामी, को कसरी मार्यो त्यो हामीलाई थाहा छ। अब यिनीहरू के गर्दैछन् त्यसको मतलब छ। अब यिनीहरूले त्यो देखाइदियो, फाइनेन्सियल एक्सन टास्क फोर्सलाई देखाउनको लागि यो कानुन बनाएको हो। त्यसपछि यिनीहरूको ब्ल्याक मनी कहाँ, कसरी चाहिँ यिनीहरूले ब्ल्याक मनी तह लगाउँछ त? यी नेताहरूले खाएको, बिचौलियाहरूले खाएको पैसा त विदेश लान्छ। जुन लोकल स्तरमा खाएका छन्, सेकेन्ड ग्रेड थर्ड ग्रेडले त डलरमा त पक्कै पाउँदैन, उनीहरूले जे पाउँछ नेपाली करेन्सी पाउँछ। बिचौलियालाई पनि यो नेपाली करेन्सी उनीहरूको लागि नेपालमा मात्रै चल्ने हो, बाहिर चल्ने होइन। उनीहरूलाई यो फाल्तु करेन्सी भएको छ, उनीहरूलाई दिनलाई सजिलो छ। उनीहरूसँग ट्रकका ट्रक होला या ब्याङ्कमा अर्बौँमा होला, त्यसलाई डिस्पोज अफ गर्नु छ क्या, डम्पिङ गर्नु छ। त्यो डम्पिङ गर्ने ठाउँ कहाँ हो त? यही घर जग्गा हो, अरू ठाउँ त छैन। यो देखाएर आफूलाई ग्रे लिस्टबाट निकाल्न खोजेको हो। तर तपाईँ हेर्दै जानुहोस्, खाने ठाउँ यिनीहरूले राखेको हुन्छ। त्यो चिज अहिलेसम्म यो 18 वर्षदेखि अहिलेसम्म उनीहरूले ढाँट्दा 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 आज अमेरिकाले स्ट्रिक्ट एक्सन लिनु परेको
भनेपछि यो घर जग्गामा पनि 2 नम्बर तिगडम अझै बाँकी छ।
छ नि। नभए यिनीहरूको ब्ल्याक मनी कता तह लिन्छ? ओलीको मात्रै तह लागेर त भएन होला, शेरबहादुरको मात्रै तह लागेर भएन होला, अरूले त इन्टरनेसनल प्रोजेक्टहरूमा त पैसा पाउँदैन होला, होइन? केही तहका कर्मचारीले पाउलान्, कि प्राइम मिनिस्टर र मन्त्रीले खान्छ कि चाहिँ कर्मचारीले खान्छ। अनि जिल्ला स्तरीय नेताले गरेको भ्रष्टाचार, यो पालिका तहमा गरेको भ्रष्टाचार, प्रादेशिक तहमा गरेको भ्रष्टाचार त नेपाली करेन्सीमै छ नि त। त्यसलाई वाइट गर्ने चिज त जमिनै हो नि त, होइन? त्यसमा तपाईँले जति स्ट्रिक्ट गरे पनि खानेले बाटो राखेकै हुन्छ। त्यहाँ केही सोचेर नै गरेको हो, यो उनीहरूलाई देखाउनलाई गरेको हो। त्यसबाट पनि हामी सशङ्कित हुनुपर्ने कुरा छैन। त्यो लाभ बिस्तारै बिस्तारै खुल्छ। त्यहाँ पनि जग्गा पास गर्ने ठाउँमा पनि बिचौलिया छन् कि छैन?
छन् छन्,
अघि त्यो पास गराउने वकिलहरू नै बिचौलिया छन्। त्यहाँको हाकिमलाई पनि पैसा चाहिएको छ,
आँखा चिम्लिने कर्मचारी तन्त्र छँदैछ,
होइन? पैसा चाहिने कर्मचारी छँदैछन् त्यहाँ, कबुल गरेर जाने छँदैछन्। नभएदेखि सेकेन्ड तहका कर्मचारी के अरे पोलिटिसियनहरूले पैसा कसरी खान्छ? यी चिज त छन् नि त, होइन?
सेटिङ।
त्यस कारणले यसमा त्यति साह्रो चिन्ता लिनु पर्दैन। अलिकता गाउँघरकालाई अलिकता पैसा बेसी लाग्ने भयो, तर चोर बाटो, यो चोरीकै आधारमा टिकेको सरकार हो, भ्रष्टाचारकै आधारमा टिकेको सरकार हो। त भ्रष्टाचार सिद्ध्यायो भने त यो सरकार र व्यवस्था गइहाल्छ नि। त्यसको उनीहरूले जोगाड राखेको छ, त्यतापट्टि म चिन्तित छैन।
अब हामी अर्को विषय जाउँ। यो संसद अवरुद्ध भइरहेको 2-3 दिन भइसक्यो। विपक्षीहरू गृहमन्त्रीको राजीनामा पहिलो शर्त भन्छन्। सरकार के भन्छ त भनेपछि गृहमन्त्रीको राजीनामा पनि असम्भव र छानबिन समिति पनि असम्भव भनेपछि यो प्रतिनिधि सभाको बैठक र राष्ट्रिय सभाको बैठक चाहिँ पटक पटक सर्दै आएको छ र आज पनि त्यही क्रममा दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बोलाएको छ। यो लिम्बो भन्छ नि अङ्ग्रेजीमा, यो अँध्यारो नरक कुण्ड कहिलेसम्म चलिराख्ला यो नेपालको राजनीतिमा?
यो व्यवस्था त्यसैको लागि बनेको, पहिलो कुरा त्यो दाजी। दोस्रो कुरा, यिनीहरूको भाषा, तपाईँ लाटालाटीको स्कुलमा जानुभयो भने, अपाङ्गको स्कुलमा जानुभयो या छात्रावासमा जानुभयो भने तपाईँको भाषा उसले बुझ्दैन, उसको भाषा पनि तपाईँ बुझ्नुहुन्न, तर एक अर्काको भाषा उनीहरू बुझ्छन्,
उनीहरू साइन ल्याङ्ग्वेज।
उनीहरू बुझ्छन्, त्यति उनीहरूको आइक्यू चाहिँ हुन्छ। त्यहाँ बसेका जति बच्चाहरू हुन्छन् अपाङ्ग, उनीहरू फ्रिक्वेन्टली फ्लुएन्टली एक अर्कासँग संवाद गरिराखेका हुन्छन्। हामी बुझ्दैनौँ त्यो चिज। यो 12 बुँदे व्यवस्था र यो हाउस त्यही हो।
ओके।
ओलीजीले के भन्दै हुनुहुन्छ, एमाले के भन्दैछ, स्वतन्त्र पार्टीले के भन्दैछ, उनीहरूले बुझ्ने भाषा हो। हामी यति चाहिँ बुझौँ कि उनीहरू आफ्नो भाषा एक अर्कासँग बुझेका छन्, उनीहरू मिलेर बसेका छन्। यो 12 बुँदे व्यवस्था मिलिजुली बस्ने, बाँडीचुँडी खाने हो। त्यहाँ उनीहरूकोमा झगडा पनि हुन्छ, मारपिट पनि हुन्छ, के हुन्छ भन्ने कुरा, किन भएको छ भन्ने कुरा पनि उनीहरूले बुझेको छ। हामी बाहिरले चाहिँ के बुझ्छौँ भने त्यहाँ एक अर्काको स्वार्थ बाजिएको हुनाले झगडा भएको छ, जो नभइकन ह्युमनले त गर्दैन नि त। अहिले जति पनि यिनीहरू कराइराखेका छन् त्यहाँ आफ्नो स्वार्थ पूर्ति नभएको हुनाले कराएका हुन्। यिनीहरूले स्वतन्त्र पार्टी भयो, माओवादी पार्टी भयो, तिनीहरूले के भनेको हो, कङ्ग्रेसका नेताले बुझेकै छन्, एमालेका नेताले बुझेकै छन्, मधेसीका नेताले बुझेकै छन्। त्यसलाई रेसिप्रोकेट गरिदिएपछि यो झगडा सिद्धिन्छ। उनीहरूलाई बाँच्नु छ। त्यो अपाङ्गको होस्टलभन्दा बाहिर त्यो अपाङ्ग गयो, आम पब्लिकमा गयो भने त्यो अपाङ्ग बाँच्छ? उसले त कम्युनिकेटै गर्न सक्दैन। त्यस कारणले उसलाई त्यही होस्टलमा बस्दाखेरि सहज छ। यी जति पार्टी छन् यो 12 बुँदेभित्रका, यो हाउसभित्रका, उनीहरू त्यो हाउसभन्दा बाहिर निक्लियो भनेदेखि उनीहरू बाहिरको दुनियाँमा उनीहरू बाँच्न सक्दैनन्। जसरी अपाङ्ग बाँच्न सक्दैन, यिनीहरू पनि बाँच्न सक्दैन। त्यस कारणले हामी ढुक्क परेर भनौँ, यो नाटक हो। 35 वर्षदेखि मैले हेरिराखेको छु। अझ म त 15 सालदेखि हेर्दैछु, बीपीको शासनकालदेखि म हेर्दैछु। बीपीको मन्त्रीमण्डल हुँदाखेरि म बुवासँग बीपीदेखि लिएर सबै कङ्ग्रेसका मन्त्रीहरूकामा एक एकजनाकामा बधाई दिनलाई, शुभकामना प्रकट गर्नलाई बुवासँग म गएको छु। सुवर्ण शमशेरजीकामा चाहिँ यही ललिता निवासको बुइकेलमा चाहिँ भोज थियो त्यहाँ। हेर्नुहोस्, जतिजना आफ्नो श्रद्धा प्रकट गर्न, शुभकामना दिन आउँथे, नखुवाइकन उहाँले पठाउनुहुन्न थियो सुवर्ण शमशेरले। त्यो खुवाउने ठाउँ चाहिँ बुइकेल थियो। हेर्नुहोस्,
अच्छा,
अब त्यहाँ मिठाई थियो, जेरी हुन्थ्यो, त्यस बेलाको बम्बे सन भन्ने हुन्थ्यो, हो कि होइन?
खाएको छु मैले पनि,
अहिलेका जस्तै अहिले फ्यान्सी मिठाई त आउँदैन थियो, होइन?
बडा मिठो छ त्यो।
अनि त्यही हुन्थ्यो। अनि बँदेलको मासु हुन्थ्यो। हेर्नुहोस्, अब राणाको उसको भोज थियो, हुन त अब तह तहको थियो।
साँच्चै अहिले बम्बेसन त हरायो सर अहिले।
मैले अब त्यो मिठाईलाई अब धेरै चिज हराउँदैछ, हाम्रा सभ्यताका पनि धेरै चिज हराउँदैछ नि त। त्यसैले त म 50 वर्ष पहिलेको इतिहास लिएर आएर आज हामी डिस्कस गरेर चाहिँ समय खेर नफालौँ भनेर तपाईँलाई भन्छु म, किनभने हाम्रो उद्देश्य बेग्लै छ, होइन? त्यो मैले देखेको हुनाले राजनीति कसरी चल्छ, म एउटा पोलिटिसियन चाहिँ होइन, तर पोलिटिक्ससँग कोही पनि अछुतो रहन सक्दैन। नबुझेर बुझेर पोलिटिक्सबाट अछुतो रहन सक्दैन। आजको 21औं सदीमा नपढेको मान्छे, बिना क्वालिफिकेसनका मान्छे, तपाईँलाई PhD हुनु पर्दैन। तपाईँ र हाम्रो सरल भाषामा जुन हामी डिस्कस गर्छौँ र यो क्यामेराले हरेक भाइ बहिनीको हातमा हाम्रो कुरा पुर्याइदिएको छ। त्यसैको हामीले बेनिफिट लिएर, त्यसैको फाइदा लिएर हामीले यो अभियानमा राजनीति बुझाउनपट्टि लागेको हो, राजनीति गराउनपट्टि लागेको होइन। राजनीतिबाट टाढा बस्ने, त्यसैमा आम जनताको कल्याण छ। तर राजनीति बुझेर आफ्नो लागि सही मान्छे पठाउने हो। त्यसैको लागि हामी यत्रो मेहनत गर्दैछौँ। हाम्रो मेहनतले रङ लगाओस्, ल्याओस्। आज हामीले अमेरिकाको विषयमा कुरा गऱ्यौँ। हामीलाई लगाउने जुन बन्देज छ, रिस्ट्रिक्सन छ, त्यसको विषयमा त्यो मकै पोल्ने बहिनीले पनि बुझोस्, त्यो गिट्टी कुट्ने भाइ बहिनीले पनि बुझोस्। किन बुझोस् भनेर हामी भन्दैछौँ भनेदेखि उसको छोराछोरीले यसको मार झेल्नुपर्छ, यसको असर तिनीहरूलाई पर्छ। त्यसकारण हामी बुझाउन खोज्दैछौँ।
यसैमा एउटा सानो इनपुट हाम्रो दर्शक श्रोतालाई पनि जानकारी हुन्छ र हाम्रो यो छलफलको रिलेभेन्सी पनि छ। आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भर्खर यहाँ एउटा म CNN हेर्दै थिएँ, 12वटा देशका नागरिकमाथि यात्रा गर्न प्रतिबन्ध लगाएको छ। त्यो के भनेर प्रतिबन्ध लगाएको छ भने अमेरिकाका लागि बडो खतरनाक यी देशका नागरिकहरू भनेपछि 12वटा देशमा कुन कुन पऱ्यो त भनेर भनेपछि हाम्रा श्रोताहरूलाई पनि दर्शकलाई पनि जानकारी हुन्छ। एउटा अफगानिस्तान, दोस्रो म्यानमार जसलाई बर्मा पनि भनिन्छ, अर्को चाड, अर्को रिपब्लिक कङ्गो, अनि अर्को गिनी, पपुवा गिनी मात्रै सरी, अनि इरिट्रिया, त्यसपछि ह्याटी, इरान, लिबिया, सोमालिया, सुडान र यमन। र यस्तै त्यसपछि Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला आदि इत्यादि देशका नागरिकहरूलाई अमेरिकामा प्रतिबन्ध, आंशिक रूपमा प्रतिबन्ध लगाएको उसले घोषणा गरेछ। सायद सम्भवतः नेपाल पनि दोस्रो लिस्टमा आउने हो कि?
यसमा तपाईँले जतिवटा देश राख्नुभयो तिनीहरू पोलिटिकली इन्स्टेबल छन्, त्यहाँ कम्युनिजमहरूको वर्चस्व भएको हुनुपर्छ।
हजुर,
क्युबा त अहिलेदेखिको होइन, सुरुदेखिकै हो होइन। हामी वान स्टेप सर्ट भन्छन् क्या अङ्ग्रेजीमा, एक पाइला अरू बढ्यो भनेदेखि हामी त्यो थ्रेसहोल्ड, त्यो लक्ष्मण रेखा पार गर्छौँ। त्यो लक्ष्मण रेखा पार नगरेको सीतालाई रावणले उठाउन सक्थ्यो?
सक्दैन थियो।
त्यो लक्ष्मण रेखा पार गर्नलाई अब एक कदम मात्रै बाँकी छ। यस्तो किसिमको रेस्ट्रिक्सन लागू हुनको लागि एक स्टेप हामी सर्ट छौँ। जुन दिन अमेरिकाले हामीलाई बन्देज लगाउँछ र लगाउने धेरै चान्सेस छ, अहिले हामी यसैलाई लिएर आम जनतालाई हामी सूचित गर्दैछौँ, बुझाउँदैछौँ कि यो व्यवस्था र यो नेतृत्वले हामीलाई कहाँ पुर्याउँदैछ। त्यो भयो भने हामी कहाँमा डलर आउन बन्द हुन्छ, रेमिटेन्स आउन बन्द हुन्छ, वर्ल्ड ब्याङ्कले हामीलाई लोन दिन छोड्छ, आइएमएफले दिन छोड्छ, हामीलाई एसियन डेभलपमेन्टले ब्याङ्कले दिन छोड्छ। त्यति मात्रै होइन, अरू कन्ट्रिजहरू जो अहिले फ्री मार्केटमा विश्वास गर्छ तिनीहरूमा पनि नेपालसँग ट्रेड गर्न या पैसाको ओसार पसार गर्न, मतलब ट्रान्सफर गर्न पनि रोक लाग्छ। अहिलेको परिस्थिति यो हो। यो त सुरु भइसक्यो नि। त्यो चिज ओलीजीले बुझेको छ कि छैन? अझ डरलाग्दो कुरा तपाईँलाई म भनिहालौँ, तपाईँले यो निकालेको हुनाले। आज इन्डियन मिडियामा Nepal is inching closer to China भनेर भनेको छ। कारण के भनेको छ भने भारतीयहरूले सही कदम उठाएन भनेर भनेको छ। अगर त्यो सही हो, त्यस्तो एसेसमेन्ट भयो भने तपाईँ के सोच्नुहोस् भन्नुहुन्छ भने भारतले अब ढिलाइ गर्दैन। जुन गल्ती बङ्गलादेशमा गर्यो, योभन्दा पहिलेको हामीले अन्तर्संवादमा भन्दै थियौँ नि कि हामी माथि हामीलाई हाम्रो नेतृत्वलाई चाहिँ आतङ्कवादीहरूले कब्जा गर्दैछन् या इन्फ्लुएन्समा राख्दैछन्। किनभने मान्छेले डुब्तेको तिनका सहारा भन्छ क्या, परालको त्याङ्रो पनि समात्छ अरे, तर उसलाई थाहा छ त्यसले गर्न बचाउन सक्दैन। आज यो 12 बुँदे पनि नभनौँ, अरूलाई पनि नभनौँ, शेरबहादुर प्रचण्ड र ओलीले कहीँबाट पनि आश्रा नपाएर सपोर्ट नपाउँदाखेरि एक्लिए भने यी तिनजनाले आतङ्कवादीहरूको समर्थनले पनि यहाँ आफूलाई बचाउन खोज्छन्। त्यो चाहिँ मेरो चाहिँ एसेसमेन्ट त्यो हो। यो ह्युमन नेचर हो भनौँ न। डुब्तेका तिनका सहारा भनेको मतलब डुब्दै गरेको मान्छेले जे भेट्छ त्यही समात्छ। कहिलेकाहीँ त कस्तो हुन्छ, झाजी भन्नुहुन्छ भने जो बचाउन गएको हुन्छ त्यसलाई यसरी समातिदिन्छ कि उसले हातखुट्टै चलाउन सक्दैन र दुइटै डुब्छ। आज हामीहरूले यिनीहरूलाई समातेर बचाउनपट्टि लाग्यौँ भनेदेखि हामीहरू नै डुबाउँदैछ, आज देशलाई डुबाइसकेको छ। त्यो स्टेज नहोस् र मलाई लाग्दैछ यहाँ चाहे त्यो सुप्रिम कोर्टबाट होस्, चाहे आम जनताबाट होस्, चाहे इकोनोमिक ब्लकेडबाट होस्, पैसाको ट्रान्जेक्सन रोकिदिन होस्, भोलि गएर यो जुन रेमिटेन्स छ त्यसमा अगर डाक्टर शेखरले भनेको जस्तो सही हो भने त्यसमा एक्सन लिन सक्छ, त्यसले तपाईँलाई ब्ल्याक लिस्टेड गरिदिन सक्छ, अहिलेको ग्रेको ब्ल्याक गरिदिन सक्छ। त्यस बेला त चाइनाले पनि बचाउन सक्दैन नि। ठिक छ, चाइनाले खेल्छ, त्यसमा कुनै दुई मत छैन। किन खेल्छ भनेदेखि उसले भारतलाई माथि अपर ह्यान्ड, आफ्नो हात माथि पार्नको लागि यिनीहरूलाई युज गर्ला। अहिले मैले त्यो इन्डियन मिडियामा आएको समाचारको विषयमा बोल्दैछु तपाईँलाई।
हो, बुझेँ मैले।
अघि उसले गर्ला, तर के हुन्छ, पाकिस्तान र भारतको लडाइँ त रुक्दो रहेछ नि, एक दिन त सिजफायर हुन्छ होला नि। त्यो सिजफायर हुँदाखेरि यी नेताको के हालत हुन्छ? लेन्डिप दोर्जेले,
यिनका यी नाङ्लो, मेरो भाषामा भन्यो यिनका यी नाङ्लो पसल बन्द हुन्छ।
त्यो होइन, लेन्डप दोर्जेले जुन रोल प्ले गर्यो भारत सिक्किमलाई भारतमा निभाउनको लागि, त्यसपछि के हालत भयो त्यो? आज आतङ्कवादीहरूको समर्थन लिनुको बदलामा आम नेपालीसँग कुरा गर न यी तिनजनाले एकैचोटि, हामी त त्यो देशका बासिन्दा हौँ जहाँ हामी I for I भन्दैनौँ, आँखाको बदला आँखा भन्दैनौँ, ज्यानको बदला ज्यान भन्दैनौँ। हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृतिले एकपल्ट माफ दिने चलन छ।
क्षमादानको
जुन सभ्यतामा, जुन समाजमा रत्नाकार जस्तो मान्छे मार्ने डाकुले के लेख्यो?
ऋषि
होइन, के लेख्यो, कुन पुस्तक लेख्यो?
ए ऊ रामायण।
रामायण लेख्यो। त्यो सोसाइटी हो, त्यो सभ्यताको हामी उपज हो। हामी यी तिनटाले माफी मागुन् न, सक्छौ भने आफूले गरेका भ्रष्टाचारबाट कमाएका पैसा पनि देशलाई देऊ, किन हामीलाई ऋणमा पुर्याउँछौ? जुन जुन बिचौलियाले खाएका छन् तिनीहरूको नाम भनिदेऊ, तिमीहरूलाई इज्जतपूर्वक राख्छौँ। यो समाज त्यो हो, यो समाजसँग नडराउ। तिमीहरूलाई डराउनुपर्छ भने बाहिरी दुनियाँसँग डराउ, माफी माग, त्यो कल्याणकारी हुन्छ। आतङ्कवादीलाई साथमा लिएर आफ्नो राजनीति भविष्य तिमीहरूको छैन। त्यो चिज मेरो विचारमा आम जनताले पनि भनिदिएदेखि सायद यिनीहरूको आँखा खुल्ला। हामीले त जनतालाई नै सम्बोधन गरेको हो, ओलीजीलाई सम्बोधन गरेको होइन, प्रचण्डलाई होइन, शेरबहादुरलाई होइन।
अब आजको हाम्रो विषय अर्कोतिर जाउँ। यो नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारी समाचार समितिसँग यो कुराकानी गर्दै यो अहिले भर्खरै जुन यातायात व्यवसायीहरूको आन्दोलनको भयो र त्यसमा वार्ता गरे गृह मन्त्रालयले, त्यो वार्ता गर्ने क्रममा चाहिँ राइड सेयरिङको विषयमा गण्डकी प्रदेश सरकारले नियमावली लागू गरेको, निर्देशिका लागू गरेको, अनि त्यसैको अगेन्स्टमा यो ट्रान्सपोर्टेसन अन्टरप्रेनर्सहरू गएको। अब केन्द्रको सरकारले गण्डकी सरकारको जारी गरेको त्यो चाहिँ हाललाई स्थगित गर्नु भनेर निर्देशन पठायो र त्यस अनुरूप प्रदेश सरकारले पनि एक महिनाको लागि होल्डमा राखिदियो त्यो। यो कुरालाई लिएर शेखर कोइरालाले असन्तोष व्यक्त गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने नेकपा एमाले र नेपाली कङ्ग्रेसको गभर्मेन्ट भन्दाखेरि संविधान संशोधन गर्ने प्रमुख एजेन्डा थियो। त्यो एजेन्डा अन्तर्गत चाहिँ जे जे गर्नुपर्नेको सट्टा संविधान संशोधन गर्नुपर्नेको सट्टा सङ्घले के प्रदेशलाई हस्तक्षेप गर्यो। यो स्टाइलले हाम्रो सङ्घीयता चाहिँ चल्दैन। त्यस कारणले पनि अब ढिलो गर्नु हुँदैन, संविधान संशोधन गर्न छिटो गरिहालौँ, सुरु गरिहालौँ भन्ने चाहिँ अभिव्यक्ति दिनुभएको छ।
कसलाई सुनाएको उहाँले?
यो राससलाई सुनाएको
अनि त्यो म भन्छु नि, उहाँ जुन ठाउँमा भन्न बोल्नलाई हामीले पठाएको छ, शेखर त नेतृत्व लिन खोज्ने मान्छे हो नि, म त शेखरलाई सपोर्ट गर्ने मान्छे हुँ। शेरबहादुरजीलाई डिसलज गर्नलाई या शेरबहादुरजीलाई सही रास्तामा ल्याउनलाई शेखरलाई सपोर्ट गर्ने मान्छे हुँ म। खुल्लम खुल्ला भन्छु, मलाई लुकाउनु पर्ने कुरा केही पनि छैन। शेखरलाई बोल्न पठाएको त हाउसमा हो नि, नभएदेखि जनताले हराइदिइहाल्थ्यो नि त। म गएर हाउसमा बोल्न सक्छु? पाउँछु मैले? तपाईँले पाउनुहुन्छ? अरू कसैले पाउँछ? अहिले झलनाथजीले पाउँछ, बाबुरामजीले पाउँछ, यिनीहरू त पहिलेका प्राइम मिनिस्टर हुन् नि त। किन पाउँदैनन् भनेदेखि उहाँ त्यो हाउसको मेम्बर छैनन् यिनीहरू। यो संशोधन गर्ने कसले? संविधान यी 275ले होला नि त, कि राससले गर्ने हो, कि पेपरमा छाप्दाखेरि संशोधन हुने हो? हाउसमा कराउँदाखेरि त अहिलेको जुन स्टेलमेट छ, अवरोध छ, त्यो हटेको छैन भने त्यो बाहिर करायो भने त्यसको असर पर्छ। त्यसैको लागि शेखरलाई त्यहाँ पठाएको हो नि।
होइन सर, यो हजुर
त्यसैको एक मिनट, त्यसैको लागि शेखरलाई इतर पक्षले नेता मानेको होला नि त। के को लागि माने त? गगनलाई त्यो स्ट्याटस दिएको छैन, पूर्णबहादुरजीलाई त्यो स्ट्याटस दिएको छैन, अर्को कसैलाई स्ट्याटस अहिले खुल्लम खुल्ला हाउसको रोस्टमबाट बोल्ने शङ्कर भण्डारीलाई त्यो स्ट्याटस पाउनु भएको छैन। त्यो स्ट्याटस शङ्कर भण्डारीले पाउने हो, इतर पक्षको नेतृत्व गर्ने हो भने सायद राजनीति अर्को हुन्थ्यो। शेखरले बोल्ने त्यहाँ हो नि। यो गठबन्धनले संविधान संशोधन हुँदैन भनेर ओलीजीले भनिसक्नुभयो त, अनि तपाईँ किन फेरि यो कराउनुहुन्छ? शेखर जस्तो मान्छे अल्टरनेट नेतृत्व भनेर आफूलाई उभ्याउने मान्छेले यस्तो केटाकेटी कुरा गर्न मिल्छ? यो त गगनले भन्न मिल्छ, के अरे विश्वप्रकाशले भन्न मिल्छ, शेखरले भन्न मिल्दैन। शेखरले त विथ अथोरिटी पुरा आफ्नो कमान्डमा राखेर यो हुनुपर्छ भन्न सक्नुपर्छ, त्यो हो नेता। यो अगर संविधान संशोधन गर्ने हो शेखरले भने राष्ट्रिय सरकार माग्नु पर्यो, त्यहाँ कहाँ माग्नु पर्यो? त्यो रोस्टममा माग्नु पर्यो। म यो चिज आफ्ना जति पनि अन्तर्संवाद छन्, इन्टरभ्यू छन्, सबैमा म भन्दैछु। यो फेरि आम जनताले भन्दा यो बुढो शेखरसँग डराउँछ, त्यस कारणले क्यामेरामा मात्रै भन्छ, गएर गएर कसैले इन्टरभ्यू लिनु भन्नु। कतिपल्ट मैले भने शेखरलाई, तिमीले राष्ट्रिय सरकार माग, देशलाई निकास दिने हो भने, नभए संविधान संशोधन हुँदैन, तिम्रो कुरा कसैले पत्याउँदैन भन्दाखेरि अहिले दाइले भनेको कुरा त ठिक हो, तर अहिले बेला भएको छैन भने। त्यसो तिमी बेला पर्ख, म सुरु गर्छु भनेर मैले बोलेको छु। म आफ्नो विश्वासमा अडिग छु। म जबसम्म यो प्रयोग भएर फेल खाँदैन तबसम्म म राष्ट्रिय सरकार मात्रै यो देशको चाहिँ सल्युसन हो, अहिलेको व्यवस्थाको सल्युसन राष्ट्रिय सरकार मात्रै हो। त्यो राष्ट्रिय सरकार बन्यो भने तपाईँले संविधान संशोधन गर्न अर्को ठाउँ जानु पर्दैन, तपाईँले जन्म सङ्ग्रह गर्नु पर्दैन, राजावादीहरूसँग पनि या राज संस्थावादीहरूसँग पनि चाहियो भनेदेखि त्यो राष्ट्रिय सरकारसँग तर्कसँग बहस गर्ने हो भने, देशलाई आवश्यकता पर्यो भने राज संस्था ल्याउन सक्ने पनि त्यही के राष्ट्रिय सरकार हो नि त। त्यो राष्ट्रिय सरकारसँग राज संस्थावादीहरूले छलफल गरेर आफ्नो औचित्य प्रमाणित गर्न सक्यो भनेदेखि 2 अरब सनातनीहरूलाई त्यो राष्ट्रिय सरकारलाई प्रेसर हाल्छ। भारतको कुरा छोड्नुहोस्, चाइनाको कुरा छोड्नुहोस्, अमेरिकाको कुरा छोड्नुहोस्, त्यो 2 अरबभन्दा बेसी सनातनीले जब यो राष्ट्रिय सरकारलाई प्रेसर हाल्छ त्यस बेलामा सनातनी राष्ट्र हुन्छ। जब तपाईँलाई एउटा ट्याब्लेटले तपाईँ निको हुन्छ भने तपाईँ 10वटा ट्याब्लेट खाएर किन एक्सपेरिमेन्ट गरिराखेको? 35 वर्ष त हामीले एक्सपेरिमेन्ट गरिसक्यौँ नि। 47 सालको संविधानले दुईपल्ट कङ्ग्रेसलाई बहुमत दियो कि दिएन? अनि त्यही कङ्ग्रेस अहिले चाहिँ बहुमतको सरकार भएन भनेर कराउँछ। गल्ती कसको? त्यो गल्ती किन रियलाइज नगर्ने कङ्ग्रेसले? अब त्यो गल्तीको प्रायश्चित भनेको राष्ट्रिय सरकार हो। यो ट्र्याकमा वापस ल्याउनको लागि अगर कङ्ग्रेसले, योभन्दा पहिले पनि भनेको छु मैले, राष्ट्रिय सरकारको माग गर्दैन भनेदेखि यो पनि त्यो अपाङ्गहरूको स्कुलको अपाङ्ग व्यवस्थाको पार्टी हो यो। यसले हाम्रो कुरा बुझ्दैन। जसले हाम्रो कुरा बुझ्दैन उनीहरूको इसारा हामीले कसरी बुझ्छौँ? उनीहरूलाई कहाँ दुखेको छ, के गरेको छ, उनीहरूले त कराउनु पर्यो नि। एउटा अपाङ्ग बच्चाले जबसम्म रुँदैन त्यसलाई दुखेन भनेर हामीले थाहा पाउँदैनौँ नि, त्यसको इसारा त हामी बुझ्दैनौँ नि, त्यसले कम्युनिकेट गर्ने जुन सिस्टम छ त्यो त हामी बुझ्दैनौँ नि त। अनि अर्को उपाय के छ? अहिले तपाईँको यी राजावादीहरूले पालिकामा गर्ने भनेको छ। काठमाडौँ सेन्ट्रिक केन्द्रित जुन आन्दोलन छ त्यसलाई 753 एउटा पालिकामा गर्ने भनेको छ। जुन चादरले एउटा कोठा ढाक्दैन त्यसलाई घरभरि तपाईँले फिजाउन सक्नुहुन्छ? के हुन्छ? टुक्रा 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 हुन्छ। हो, बर्सात लाग्दैछ, त्यस बेलामा सडकमा आउन गाह्रो पर्छ।
त्योभन्दा बुद्धिमानी स्थगित गरे हुन्छ केही कालको लागि।
त्यो होइन, आजको 21औँ सदी हो। यहाँ न बर्सातले रोक्छ, न आँधीले रोक्छ, न केहीले रोक्छ। डिजिटल वर्ल्डलाई कसैले रोकेको छ? आँधीले रोकेको छ, बर्सातले रोकेको छ? छैन नि। तपाईँहरूका कुरा हात हातमा छ, तपाईँ पुर्याउन सक्नुहुन्छ। त्यो चाहिँ गर्नुहोस् न, तपाईँहरूलाई त्यति कन्फिडेन्स छ भने। राज संस्थाको रोल के हो, कसरी गर्नुहुन्छ? कमल थापाले लिड गर्ने हो कि हाम्रो सुवेदीजीले गर्ने हो कि हाम्रो राणाजीले गर्ने हो कि विष्टजीले गर्ने हो कि लोनीजीले गर्ने हो कि के चाहिँ त्यस्तो रामबाण छ, छुमन्तर छ? आज हामीले जति डिस्कस गऱ्यौँ, देश कहाँ पुग्दैछ, हामी आतङ्कवादीहरूको चङ्गुलमा पर्दैछौँ, त्यो के छ त्यो चाहिँ सुनाइदिनु पर्यो होला नि त आम जनतालाई। हामी त घोक्रो सुक्ने गरिकन म त कराइराखेको छु नि। कुनै पनि राष्ट्रलाई एक सूत्रमा बाँध्ने एउटै चिज हो, त्यसको सभ्यता, त्यो देशको आस्था र त्यो देशको संस्कृति। त्यो त पृथ्वीनारायण शाहले भनेकै छन् नि त, 4 जात 36 वर्ण भनेर, छ कि छैन झाजी? अनि हामी अमेरिकामा गएर समस्याको समाधान खोज्छौँ नि। एउटा विद्वानले भनेको छ, problem and solutions are twins भनेको छ, सँगसँगै जन्मिन्छ। त आमा त एउटै हो नि त। तपाईँको नेपालको समस्या नेपालमै त्यसको सल्युसन छ। तपाईँ अमेरिका गएर अमेरिकन सल्युसन ल्याएर आएर नेपालको समस्या सल्युसन हुँदैन। मैले बारम्बार भन्ने गरेको छु, problem and solutions are twins. त्यो छोराछोरी हुनसक्छ, छोरी छोरी हुनसक्छ र छोरा छोरा पनि हुनसक्छ। तिनटै पोसिबिलिटी छ।
जुम्ल्या।
जुम्ल्या हुन् यो। यी खोज्नुपर्छ, हाम्रै जनताले दिन्छन्, हाम्रै जनताले त्यो समस्यालाई पालन पनि गर्छन्, त्यसबाट देशलाई निकास गर्छ।
योभन्दा अर्को उपाय छैन नि। सिम्पल कुरा छ, सिम्पल कुरा तपाईँ नबुझ्ने अनि यसलाई कम्प्लिकेटेड गरेर हाम्रा बुद्धिजीवीहरूले चाहिँ थ्योरी निकालिदिने। आज थ्योरीको जमाना छ, अब त इन्स्टेन्ट क्योरको जमाना छ। आजको 21st सेन्चुरीले के गरिदिएको छ भने जुन चिज तपाईँलाई आविष्कार गर्न 10 वर्ष लाग्थ्यो, त्यो कोरोनाको टाइममा 9 महिनामा भ्याक्सिन निकाल्यो। अगर 50 वर्ष पहिले तपाईँ जुन इक्जाम्पल दिनुहुन्छ, म त तपाईँभन्दा जेठो, मैले त तपाईँभन्दा बेसी दुनियाँ देखेको छु, म त्यो लाइनमा सोच्दिनँ नि। जुन बेसिक इन्फर्मेसन्सहरू थियो तपाईँलाई चाहिँ त्यो मेडिसिन या त्यो के अरे भ्याक्सिन तयार गर्नको लागि तपाईँसँग अलरेडी एभाइलेबल छ। तपाईँले कागज कलम कोर्नु पर्दैन, तपाईँले एउटा क्लिक गर्नुभयो भने तपाईँलाई सोल्युसन आउँछ। त्यसपछि तपाईँले रिसर्च गर्नुहोस् न, that has save time. 21st सेन्चुरीको then नै तपाईँलाई टाइमको बचत हो। मान्छे पहिलेको जमाना के भन्थ्यो भने one life is not sufficient भन्थ्यो, एउटा जिन्दगी पर्याप्त छैन, त्यस कारणले बार बार जन्मिनुपर्छ भन्छ। अहिलेको टेक्नोलोजी तपाईँले युज गर्नुभयो भने one life is equal to 3 life पहिलेको भन्दा, आजभन्दा 50 वर्ष। मैले बुझेको 21st century त्यो। म तपाईँभन्दा धेरै जेठो मान्छे हुँ, किन ममा यो परिवर्तन आएर तपाईँहरूमा आइराखेको छैन? यही जिन्दगी काफी छ। मेरो जिन्दगी कति बाँकी छ मलाई थाहा छैन। I know it is very short, धेरै कम छ, तर मलाई थाहा छ कि यो टेक्नोलोजीले म त्यो चिज गरिदिन सक्छु जुन चिज तपाईँहरूले आम नेपालीले एक जिन्दगीमा गर्न सक्दैन। मलाई फेरि 16 वर्षको हुनु पर्दैन। मसँगको मेरो दिमाग, मेरो कम्प्युटरमा मैले त्यो 21औँ सदीको एप मैले हालिदिएँ भनेदेखि म अहिलेको केटाकेटी बराबर हो नि त। त्यो चाहिँ हरेकले दिमागमा राखुन्, शेखरले राखुन्, अरूले राखुन्। अबको लिड गर्छु भन्ने मान्छेले के छ भने यो भगवान्ले दिएको कम्प्युटरमा यो 21st सेन्चुरीको एउटा एप थप, त्यसको लागि केही बेसी गर्नु पर्दैन, युवालाई अगाडि बढाइदेऊ। You will learn from them, don't teach them. अहिलेको कुरा त्यो, learn from them and guide them. उनीहरूसँग सिक र उनीहरूको मार्ग निर्देशित गरिदेऊ, सरल पारिदेऊ। यति भन्दै आजलाई सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।